यहाँहरूले मङ्सिरमा चाहिँ महासमिति बैठक बोलाउने निर्णय गर्नुभएको छ। आवाज चाहिँ नीति महाधिवेशनको थियो, मुद्दा पनि त्यसरी उठाएको थियो, तर नीति महाधिवेशन छलेर यो महासमिति गर्नुपर्ने के आइलाग्यो यहाँहरूलाई बारेमा?
होइन, यस्तो छ, त्यसलाई चाहिँ यो सार्वजनिक रूपमा व्याख्यामा पनि समस्या भइरहेछ, हामीले बुझाउनलाई कमजोरी गरेका छौँ, अलमल जस्तो पनि भएको छ। तपाईँको यो प्रश्नले मलाई त्यसलाई प्रश्न गर्ने अवसर पनि दिएको छ। त्यो के हो भने नेपाली काङ्ग्रेस पार्टीको विभिन्न तह छन्, केन्द्रीय समिति छ, महासमिति छ, प्रदेश कार्य समिति, जिल्ला छ, टोलसम्म कमिटी छ। यो कमिटीहरू मध्येमा नीति अधिवेशन भन्ने अलग्गै कुनै बडी थिएन। महाधिवेशनले के गर्यो भने त्यो जुन काम हो त्यसलाई काङ्ग्रेसका नीति दृष्टिकोण विचारहरूको सन्दर्भमा चाहिँ नीति अधिवेशनमा जाने भन्यो। तर एउटा बडी कुन थियो त नेपाली काङ्ग्रेसको त्यसबारेमा भन्दा त महाधिवेशन हुन्छ कि महासमिति हुन्छ। त्यसैले हामीले के गर्यौँ त भन्दा बडा सोचेर बडा परिपक्व ढङ्गले के गर्यौँ भने नीति अधिवेशन भनेर कुनै गठन भएको छैन, अलग्गै महासमिति गठन छ, महाधिवेशनको गठन छ, जिल्ला प्रदेश कमिटी गठन छ। झन् केन्द्रीय महाधिवेशन 14औं महाधिवेशनले नीति महाधिवेशनले गर्ने भनेर निर्दिष्ट गरेका विषयवस्तुहरू सम्पादन गर्ने गरी महासमितिको बैठक बोलाउने भनेर भनेको छ। हामी कहाँ जुन महासमिति भन्ने पहिल्यै व्यवस्था छ, विधानमै व्यवस्था छ, त्यो महासमितिको व्यवस्थाले नै के भन्छ भने काङ्ग्रेसको नीतिको दृष्टिकोणको कार्यक्रमको सबै गर्ने भन्छ। र त्यो नीति महाधिवेशनले गर्ने भन्ने कुरा गर्ने गरी जुन बोलाइएको छ त्यो चाहिँ वैधानिक प्रक्रिया बमोजिम त्यसको व्यवस्थापनको कुरा मात्रै हो।
यो तपाईँलाई लाग्छ कि यो काङ्ग्रेसले मङ्सिरमा गर्ने भनिएको महासमिति बैठक समयमै गर्छ भन्ने लाग्छ तपाईँलाई?
अब काङ्ग्रेसले गर्ला भनेर सोच्दै गर्दाखेरि मैले परबाट भएर सोचेँ भने खोइ के हो के हो काङ्ग्रेसले नगर्ला कि अथवा दलहरूको ताल यस्तो होला कि भन्ने छुट्याउँथ्यो होला, तर मलाई त्यो छुट्याउँदैन नि त। मैले त गर्ला कि भन्ने नि गर्ने हो नि त, पार्टीको महामन्त्री हुँ, गराउने कुरामा लाग्ने मेरो जिम्मेवारी हो नि त। त्यस कारण हुन्छ, मैले गराउनेतर्फ लाग्ने, नहुनुपर्ने कारण के छ? कुनै राष्ट्रिय त्यस्तै परिस्थिति केही पर्यो भने एउटा कुरा हो, 2 दिन 4 दिनपछि जाला रे, तर हामीले यसै पनि ढिलो गरेका छौँ। तर अहिले तपाईँले हेर्नुभयो भने नसर्ने ढङ्गले गरेको छैन र। यदि दसैँ तिहारको छेकोले असर गर्छ भन्दा गर्दैन, छठले गर्छ भन्दा गर्दैन, बर्खाले गर्छ भन्दा गर्दैन। बर्खा पनि छलेर सकेर, दसैँ पनि सकेर, तिहार सकेर, ईद सकेर, बकरिद सकेर, त्यस पछाडि तपाईँको छठ पनि सकिराखेर होइन, बलियाङ तङ्नाम भन्ने पर्व हुन्छ त्यहाँ, चासोक तङ्नाम भन्ने पर्व, यी पर्वहरू पनि सकेर ठ्याक्कै मङ्सिरको 11, 12, 13 गर्दैछौँ। त्यसै कारण मलाई के लाग्छ भने चाडपर्वहरूले पनि बर्खाले पनि असर गर्दैन, हाम्रो तयारीलाई पनि अपुग हुँदैन।